अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जसले आजको 9 दिन पछाडि व्हाइट हाउसमा प्रवेश गर्दैछन् 47औं राष्ट्रपतिको रूपमा, ती राष्ट्रपतिलाई यहाँको न्युयोर्कको एउटा स्थानीय अदालतका एकजना न्यायाधीशले दोषी करार मात्रै गरेनन्, उनलाई सजाय सुनाएका छन्। अमेरिकाको इतिहासमा पहिलो पटक पूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपति यसरी फेलोन अर्थात् अपराधी करार भएको यो पहिलो घटना हो। हेर्नुहोस्, कानुनको शासन कस्तो हुन्छ भन्ने कुरा। हुन त यहाँ अब दुवै थरी कुराहरू छन्। कानुनलाई दुरुपयोग गरेर, न्यायको सिद्धान्तलाई दुरुपयोग गरेर ट्रम्पमाथि अन्याय भयो भन्ने ट्रम्प र ट्रम्पका पक्षधरहरूको आरोप छ। तर अर्का पक्षधरहरू भन्छन् कानुनभन्दा माथि कोही छैन, रुल अफ ल हो यो। त्यसैले राष्ट्रपति यहाँ चाहिँ पूर्व राष्ट्रपतिलाई पनि राष्ट्रपति भन्ने चलन छ। त्यस कारणले जनवरी 20मा उनले सत्ता नसम्हाल्दै पनि नवनिर्वाचित पनि भनिन्छ र राष्ट्रपति नै भनेर पनि सम्बोधन गरिन्छ। त्यस कारणले मैले राष्ट्रपति भनेको हुँ। डोनाल्ड ट्रम्पलाई सजाय पनि आज सुनाइयो। तर कस्तो सजाय? सर्वोच्च अदालतले राष्ट्रपतिलाई एक प्रकारको जुन पावर, एउटा चाहिँ इम्युनिटी दिएको थियो, त्यसको आधारमा रहेर उनले दोषी पनि करार गरे, सजाय पनि सुनाए, तर त्यो चाहिँ बिना शर्त, अर्थात् उनले रिहा पनि गरे र त्यसलाई चाहिँ अपरिवर्तनीय डिस्चार्ज भनेर गरे। अर्थात् उनी जेल जानु पनि नपर्ने, जरिमाना तिर्नु पनि नपर्ने, कुनै केही पनि नहुने, तर अमेरिकाको रेकर्डमा उनी दोषी करार र सजाय पाएको अर्थात् अपराधी करार भएको भनेर न्यायाधीश जुआन मर्चानले फैसला सुनाए आज। त्यो फैसला सुनाउनुभन्दा अगाडि डोनाल्ड ट्रम्पले आफैले पनि उनी इलेक्ट्रोनिक माध्यमबाट भिडियो उसमा उपस्थित भए र उनले न्यायाधीशसँग भने, यसमा मैले कुनै गल्ती गरेको छैन, यसलाई प्रतिशोधको रूपमा चाहिँ गरिँदैछ, राजनैतिक प्रतिशोध, एकदमै चाहिँ मलाई चाहिँ बदनाम गर्नका लागि यो गरिँदैछ, यो नगर्नु भनेर फेरि पनि उनले जजलाई, न्यायाधीशलाई अनुरोध गरे। तर न्यायाधीशले आफ्नो फैसलामा पछाडि फर्केनन् र उनलाई चाहिँ सजाय सुनाए, अपरिवर्तनीय डिस्चार्ज गरे। र यो अमेरिकाको इतिहासमा पहिलो घटना भयो जुन घटनाले होइन एउटा पूर्व राष्ट्रपति अब 20 तारिकमा चाहिँ फेरि राष्ट्रपति हुँदै गरेको, नवनिर्वाचित भइसकेको यति पावरफुल मान्छेलाई पनि एउटा यहाँको जिल्ला अदालत, न्युयोर्कको एउटा जिल्ला अदालतले होइन, एउटा जिल्ला अदालतको एउटा न्यायाधीशले यसरी कठघरामा उभ्याउन सफल भयो। योभन्दा अगाडि 2 महिनाभन्दा बढी ट्रम्पलाई अदालतमा हाजिर गराउनेदेखि लिएर बारम्बार उनलाई चाहिँ त्यहाँ चाहिँ उपस्थित गराएर बयान समेत गराइएको थियो। उनका पक्षबाट वकिलहरूले बहस गरेका थिए। यो केसमा धेरै अपिलहरू पनि भए र अहिले पछिल्लो पटक हिजो सर्वोच्च अदालतमा डोनाल्ड ट्रम्पका तर्फबाट यो आजको सजाय रोक्नका लागि आदेश गरी पाऊँ भनेर उनले अपिल गरेका थिए। सर्वोच्च अदालतले पनि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको उक्त आदेशलाई खारेज गर्यो र चाहिँ बाटो खुलाइदियो। आज चाहिँ जुआन मर्चान न्यायाधीशले त्यो फैसला गरे र अमेरिकामा अब डोनाल्ड ट्रम्प एउटा फेलोनको रूपमा परिचित हुनेछन्, एउटा अपराधीको रूपमा, अपराध गरेको, अपराध प्रमाणित भएको मान्छे जो चाहिँ फेलोन हुन्छ यहाँ, फेलोनी गर्ने फेलोन, अब फेलोनको रूपमा दर्ज भए, जुन चाहिँ असाध्यै नराम्रो मानिन्छ अमेरिकामा। र कुनै पनि अमेरिकाको नागरिकलाई कुनै पनि एउटा फेलोनी केस लाग्यो भने उसले यहाँ कुनै जबहरू पाउँदैन, उसले कुनै अवसरहरू पाउँदैन, ऊ चाहिँ ब्ल्याक लिस्टेड जस्तै हुन्छ। त्यस्तै भए तर Mister Trump is a president, newly elected president, so he has more power. अब उनले के गर्छन्, अब पावर भएको कारणले उनले अब त्यसलाई कसरी लिन्छन्, अनि उनले अपिल गर्ने त बताइसकेका छन्, तर पनि आज यस्तो भयो अमेरिकामा, नौलो कुरा भयो र चाहिँ हुनु नपर्ने कुरा पनि भयो, हुनुपर्ने कुरा पनि भयो, कानुनको शासनको हिसाबले हुनुपर्ने कुरा भयो।
अनि यस्तो चाहिँ राष्ट्रपति जस्तो मान्छे फेलोन चाहिँ भन्ने घोषणा हुने चाहिँ आफैमा अमेरिकी जनताको लागि एउटा दुःखद नहुनुपर्ने घटना पनि घट्यो। यस्तै भयो आज। अनि यो अदालतले उनलाई जब सजाय सुनायो, सजाय सुनाइसकेपछि उनले आक्रोशित हुँदै के भने भने यी दक्षिणपन्थी डेमोक्रेटहरू, अर्थात् डेमोक्रेट भनेको त प्रजातन्त्रवादीहरू भने होइन, यहाँको डेमोक्रेटिक पार्टीलाई चाहिँ डेमोक्रेटिक पार्टी छ, त्यसलाई त्यो डेमोक्रेटिक पार्टीलाई उनले सम्बोधन गरेर भनेका छन्। यो चाहिँ दक्षिणपन्थी डेमोक्रेटहरूको यो अर्को पतित काम, अर्को पतित प्रभाव अनि अमेरिका विरोधी काम, जसले चाहिँ आफ्नो न्याय प्रणालीलाई अन्याय प्रणाली बनाए अनि त्यसपछि चाहिँ गएर यहाँको न्यायको जुन सिद्धान्त छ त्यसलाई चाहिँ बल मिचाइ गरे, उनीहरूले पावरको बलमा पेलेर ममाथि अन्याय गरे, ममाथि झुट्टा आरोप लगाए, गैर कानुनी कुराहरू चाहिँ मा मलाई चाहिँ फसाए, म 45औं राष्ट्रपति र अब 47औं राष्ट्रपति बन्दै गरेका मान्छेलाई मलाई बदनाम गर्नका लागि मलाई राजनीतिक प्रतिशोध साधेर यसरी मलाई जुन एउटा झुट्टा आरोपहरू लगाएर मलाई जसरी चाहिँ यिनीहरूले आज चाहिँ सजाय सुनाए, यो चाहिँ यसको चाहिँ म घोर भर्त्सना गर्छु। यो धोकाधडीपूर्ण छ, यो खारेज गर्न योग्य छ र यो अदालतमा जुन वास्तविक जुरी नभएर अमेरिकन जनता नभएर ती चाहिँ मलाई चाहिँ राजनीतिक प्रतिशोध राख्ने मान्छेहरू थिए। न्यायाधीश पनि राजनीतिक प्रतिशोधले प्रेरित न्यायाधीश थिए, करप्ट अर्थात् भ्रष्ट न्यायाधीश थिए जस्ता कुराहरू उनले आरोप लगाएका छन्। र उनले के भनेका छन् भने आफ्नो सफाइमा, म दोषी छैन, मैले यो गरेको होइन, मलाई चाहिँ यस विषयमा थाहा छैन, म कुनै कुरामा पनि म चुकेको छैन र अमेरिकी जनताप्रति म उत्तरदायी छु। अमेरिकी जनताले त्यही म सही छ भन्ने लागेरै मलाई भर्खरै निर्वाचित गरेर पठाएका हुन्। उनले चाहिँ यसरी आफूलाई दाबी गरेका छन्, उनले आफ्नो सफाई पेश गरेका छन्। र यो चाहिँ आजको यो अदालत र जुआन मर्सानले गरेको चाहिँ जुन मेरा विरुद्धको यो अन्याय जुन फैसला छ, यो चाहिँ एकदमै घिन लाग्दो नाटक हो, नाटक थियो। र चाहिँ मेरो शपथ ग्रहण आउनै लागेको बेला मेरो चाहिँ शपथ ग्रहणलाई भङ्ग गर्नका लागि, मेरो चाहिँ कार्यभार सम्हाल्ने दिनलाई चाहिँ बिथोल्नका लागि अनि यी र यस्ता मलाई बदनाम गर्नका लागि उनीहरूले रचेको जालसाजी थियो भनेर उनले आरोप लगाएका छन्। र यसलाई अमेरिकी जनताले बुझ्नेछन् र हामीले अब अमेरिकाको न्याय प्रणालीलाई अहिले जस्तो यो करप्ट होइन, पहिलाको जस्तै महान न्याय प्रणाली बनाउने र विश्वास पुनर्स्थापना गर्नेतर्फ हामीले काम गर्नेछौँ भनेर उनले चाहिँ आह्वान गरेका छन्, आफ्नो सफाई पेश गरेका छन्, सार्वजनिक रूपमा उनले त्यो दिएका छन्, आफ्नो म्यासेज दिएका छन्। र हामीले कुनै पनि हालतमा यस्ता कुराहरूमा अल्झिएर हामी रहँदैनौँ र हामीले अमेरिकालाई पुनः महान अमेरिका बनाउने अभियानमा अब कुनै कसर बाँकी नराखेर मैले चाहिँ काम गर्नेछु र अमेरिका त्यही अनुसार अगाडि बढ्नेछ भनेर उनले चाहिँ आक्रोशपूर्ण तरिकाले आफ्ना भनाइहरू सार्वजनिक गरेका छन्। न्यायाधीशमाथि जाई लागेका छन्, डेमोक्रेटिक पार्टी अहिलेको बाइडेन र कमला ह्यारिस प्रशासनमाथि एट्याक गरेका छन् र उनी निकै आक्रोशित मुद्रामा थिए आज। र उनले चाहिँ अहिले त्यही प्रकारका कुराहरू अहिले चाहिँ अमेरिकी मिडियामा पनि ठ्याक्कै त्यस्तै CNN, CNBC, MSNBC लगायतका ट्रम्प विरोधी मिडियाहरूले यसलाई चाहिँ अमेरिकाको पहिलो अपराधी राष्ट्रपति भनेर त्यसरी प्रचार गरिरहेका छन् भने फक्स न्युज लगायतका ट्रम्प समर्थक मिडियाहरूले चाहिँ ट्रम्पमाथि अन्याय भयो, यो न्यायाधीश करप्ट न्यायाधीश होदेखि लिएर यहाँ चाहिँ भन्ने हुने नहुने प्रकारका आरोप प्रत्यारोपहरूको बाढी चलिरहेको छ। ट्रम्प पहिला पनि राष्ट्रपति थिए सन् 2016देखि 20सम्म, 20मा चुनाव हारे, बाइडेन आए र 24 अहिले सकियो। अब 25 जनवरी, आज चाहिँ अहिले यहाँ चाहिँ जनवरीको 10 तारिकको राति भयो अमेरिकामा, नेपालमा त अहिले 11 भइ नै सक्यो। र अबको नेपाली समयअनुसार 9 दिन पछाडि र यहाँको अहिले राति भइसक्यो, अब 10 दिन पछाडि चाहिँ उनले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दैछन्। अब उनी एकदमै आक्रोशित छन् र उनले चाहिँ यी न्यायाधीश सहित त्यो चाहिँ जुन एटोर्नी जनरल जसले उनलाई मुद्दा दायर गरेका थिए तिनीहरूलाई महाअभियोग लगाउनका लागि आफू समर्थक रिपब्लिकन सांसद, सेनेटरहरू, कङ्ग्रेसम्यानहरूलाई चाहिँ उनले आग्रह गरिरहेको अवस्था छ। र हेरौँ के हुन्छ, भन्न सकिएन। तर जेसुकै होस्, ट्रम्प दोषी ठहरिए। ट्रम्पलाई जुन त्यो पोर्न स्टार स्टर्मी ड्यानियल्सलाई $1,30,000 त्यो घटना लुकाउनका लागि दिइएको पैसा भनेर जुन आरोप लगाइएको थियो त्यसमा अदालतले दोषी करार गर्यो, उनले अस्वीकार गरे। यद्यपि यो फैसला आयो, यो सजाय सुनाइयो, तर सजाय पनि कस्तो भने यो पनि अमेरिकाको इतिहासमा एउटा नौलो सजाय भयो। सजाय त सुनाइयो, दोषी पनि करार गरियो, तर जेल जान पनि नपर्ने, जरिमाना तिर्न पनि नपर्ने, के पनि सम्पूर्ण कुराहरूमा बिना शर्त रिहा हुने शर्तमा, बाहिरै रहने शर्तमा, तर रेकर्डमा राख्ने गरी यस्तो अमेरिकामा कहिले पनि भएको रहेनछ। यो थियो नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आजको मुद्दाको जुन सजायको फैसला र यससँग सम्बन्धित कुरा। अब अमेरिकाको आजको अर्को जल्दो बल्दो विषयको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हामीले एकैछिन अगाडि एभेन्युज खबर टेलिभिजनमा यस विषयमा, राष्ट्रपतिको विषयमा, यो अदालतले सुनाएको सजायको विषयमा हामीले रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ। र अबको अर्को विषय भनेको क्यालिफोर्नियामा, अमेरिकाको एउटा राज्य, 50 राज्यमध्ये एउटा राज्य जुन सबैभन्दा ठुलो राज्य हो क्यालिफोर्निया। क्यालिफोर्नियामा केही दिन यता लागेको भीषण आगलागीले अहिले त्यहाँको जनजीवन एकदमै आतङ्कित छ। करिब 10,000 भन्दा बढी घरहरू पूर्ण रूपमा नष्ट भएका छन् जलेर। त्यसै गरेर स्कुल कलेजहरू, कार्यालयहरू, होइन, विभिन्न संरचनाहरू जलेर ध्वस्त भएका छन्। अहिले त्यहाँको स्थिति देख्दा लाग्छ पहिला जस्तो विश्वयुद्धका बेला नागासाकी र हिरोसीमामा जस्तो त्यो एटम बम छोडिसकेपछि तल जुन रूपमा विनाशकारी भएको थियो भनेर हामीले तस्बिरहरू अहिले हेर्छौँ, त्योभन्दा त्यहाँ अहिले क्यालिफोर्नियामा देखिएको दृश्य झनै हृदय विदारक छ। मान्छेहरू हजारौँ हजार मान्छेहरू होइन कि लाखौँ मान्छेहरू बेघरबार भएका छन्, घर छोडेर भागेका छन्। आगो सल्किने क्रममा बस्तीहरूमा सल्किरहेको छ। यहाँ चाहिँ आगो नियन्त्रण गर्नका लागि हवाईजहाजबाट समेत त्यो जुन आगो निभाउने जुन प्रविधि छ, हवाईजहाज, हेलिकप्टरदेखि लिएर एम्बुलेन्ससम्म, त्यसै गरेर अग्नि नियन्त्रकहरूदेखि लिएर विभिन्न उपायहरू यहाँ अमेरिकामा यति आगो लागेको पनि नियन्त्रण गर्न नसक्दो रहेछ भन्ने तपाईँलाई लाग्ला, त्यस्तो होइन। जब ठुलो आगो लागि भएपछि तपाईँ टेलिभिजनहरूमा हेर्नुहोला, एभेन्युज खबरमा पनि हामीले देखाइरहेका छौँ, हेर्नुहोला। त्यहाँ चाहिँ यस्तो छ कि आगो लागि पनि, त्यो आगो लागि पनि अमेरिकी इतिहासमै नभएको आगो लागि र अहिलेसम्म सबैभन्दा बढी क्षति पुर्याएको आगो लागि, जसमा अहिलेसम्मको आजसम्मको अनुमानमा 200 अर्ब डलरभन्दा बढी त्यहाँ चाहिँ क्षति भइसकेको भनेर मिडियाहरूमा रिपोर्ट आइसकेको छ। र त्यहाँ चाहिँ यो क्षतिको क्रम एकदमै बढ्दैछ। 11 जनाभन्दा बढी मान्छेहरू मरिसकेका छन्, कति घाइते छन् होइन, अनि त्यहाँ चाहिँ उद्धारको कार्य जारी छ। तर क्यालिफोर्निया जस्तो क्यालिफोर्नियाको पनि विभिन्न ठाउँहरू, इटन भयो, प्यालिसाडेस भयो, लस एन्जलस भयो, अनि त्यसै गरेर एल्थाडेना भयो, मलावी अनि पासाडेना लगायतका ठाउँहरू, विभिन्न ठाउँहरू र विशेष गरेर 5वटा चाहिँ त्यहाँका स्थानीय नगरहरूमा जुन आगलागी भयो, ध्वस्त भएको छ। हजारौँ एकर जमिनहरू, घरहरू, दसौँ हजार घरहरू, त्यसै गरेर संरचनाहरू ध्वस्त भएका छन्। मान्छेहरू बेघरबार भएका छन्, हार गुहार चलिरहेको अवस्था छ र अझै पनि आगो नियन्त्रणमा आएको छैन। यो आगो नियन्त्रणमा ल्याउनका लागि अमेरिकाका विभिन्न राज्यहरूबाट पनि त्यहाँ थप मद्दत पुगेको अवस्था छ। केन्द्रीय सरकारको तर्फबाट, राज्य सरकारको तर्फबाट पनि त्यहाँ मद्दत पुगेको छ। त्यसै गरेर त्यहाँ चाहिँ जब ठुलो आगलागी हुन्छ त्यस्तो अवस्थामा यहाँ अमेरिकाको क्यालिफोर्निया राज्य र चाहिँ उता अस्ट्रेलियासम्म पनि होइन, उताबाट पनि यस्तो ठुलो यस्तो प्राकृतिक प्रकोपमा आएर हेल्प गर्ने एउटा समझदारी रहेछ। त्यो अनुसार उताबाट पनि आएर हेल्प सुरु भएको भन्ने कुरा समाचारमा आएको छ। र त्यहाँको स्थिति अहिले निकै आतङ्कित, निकै भयावह। र चाहिँ त्यहाँ त्यो जब यहाँ अमेरिकामा चाहिँ कस्तो हुन्छ भने घर बनाउने प्रविधिहरू यहाँ चाहिँ हर चिज वैज्ञानिक ढङ्गले बनाइएको हुन्छ। बाहिर हिउँ परेको छ तर यहाँ घरभित्र चाहिँ चिसो हुँदैन। अनि यहाँको चाहिँ पुरै वैज्ञानिक ढङ्गले बनाइएको घर, तर आगो लागेपछि यसरी छिटो आगो फैलिन्छ, यति छिटो घरहरू नष्ट हुन्छन् कि भुर्रै त्यो चाहिँ त्यो त्यस्तो प्रकारको हुन्छ। र यहाँ चाहिँ काठहरू बढी प्रयोग हुन्छ। अनि त्यसै गरेर जे जति मेटेरियलहरू प्रयोग हुन्छ घर बनाउँदाखेरि यहाँ चाहिँ हाम्रो नेपालमा जस्तो सिमेन्ट छड प्रयोग गरेर बनाइएको भन्दा पनि यहाँ चाहिँ भूकम्प रहित र चाहिँ चिसो तातो दुवैले घरभित्र असर नपुग्ने गरी बनाइएका, वैज्ञानिक ढङ्गले बनाइएका हुन्छन्। तर यी यस्ता घरहरूको समस्या के हुन्छ भन्नुहुन्छ भने जब आगो लागि सुरु हुन्छ खतम, बेरै लाग्दैन, यस्तो छिटो फैलिन्छ आगो। अहिले त्यस्तै भइरहेको छ। तपाईँले टेलिभिजनमा हेरिरहनु भयो होला, अनि त्यसै गरेर तपाईँले युट्युबका भिडियोहरूमा पनि देखिरहनु भयो होला, आगो त्यहाँ त्यस्तो फैलिएको अवस्था छ। र अहिले क्यालिफोर्नियाले एकदमै गुहार मागिरहेको अवस्था छ। यहाँ चाहिँ वासिङटन डिसीमा पनि तल्लो सदन, उपल्लो सदन, तल्लो सदन कङ्ग्रेसका कङ्ग्रेसम्यानहरू र उपल्लो सदन सिनेटका सिनेटरहरूले अब यो केन्द्रीय सरकारबाट अब ठुलो रकम विनियोजन गरेर त्यहाँ चाहिँ राहत दिनुपर्ने कुरा गर्न सुरु गरिसकेका छन्। र केही समय अगाडि नर्थ क्यारोलिनामा यस्तै प्राकृतिक प्रकोप भएको थियो र त्यहाँ चाहिँ 1 अर्ब डलर प्लस सँगसँगै अरू धेरै स्रोतहरू केन्द्रीय सरकारले प्रदान गरेर त्यहाँ चाहिँ उद्धार र चाहिँ राहतको काम सुरु गरेको थियो। अब क्यालिफोर्नियामा पनि त्यस्तै प्रकारको सुरु हुन्छ भनेर राष्ट्रपति स्वयंले आश्वासन दिइसकेका छन्। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यस्तो गरिनेछ भनेर चाहिँ आश्वासन दिइसकेका छन्। त्यसै गरेर क्यालिफोर्नियाका गभर्नर न्युसमले पनि त्यहाँ चाहिँ सम्पूर्ण राज्य सरकार पनि सम्पूर्ण रूपमा त्यहाँ केन्द्रित भएको भनेर बताइरहेका छन्। तर यस्तो विनाशकारी आगो कसरी सुरु भयो यसको बारेमा पनि अनुसन्धान सुरु भएको छ। अहिलेसम्म केही मान्छेहरूलाई आगो जहाँ आगो लाउन सुरु गरे त्यस्ता केही शङ्कास्पद मान्छेहरूलाई प्रहरीले समाइसकेको अनि अनुसन्धान सुरु भइसकेको भन्ने कुरा आएको छ। तर अहिलेसम्म त्यस सम्बन्धी प्रहरीले सम्पूर्ण कुरा खुलाएको छैन र असाध्यै ठुलो आगो लागि अनि जनधनको क्षति र अहिलेसम्म पनि आगो नियन्त्रणमा आएको छैन। यस्तै छ क्यालिफोर्नियाको हालखबर। यसैबीच फेरि अर्को चाहिँ दुर्घटना भनौँ या के भनौँ, हिजो बिहान 7 बजे अमेरिकाको भर्जिनिया सेन्टेलीमा एउटा होटल छ, विनगेट विन्धाम भन्ने होटल छ। त्यो होटलमा कार्यरत एकजना 50 वर्षीय नेपाली र अर्को 20 वर्षीय नेपाली जो काम गर्नका लागि त्यहाँ इन्टरभ्यूमा जाँदै थिए, उनीहरू दुईजना चढेको कार पार्किङ लटमा हिउँमा लर्किएर पोखरीमा झर्दा त्यहाँ चाहिँ के भएछ भने पोखरीमा पुरै, यहाँ त अहिले पुरै बाहिर हिउँ जमिरहेछ, हिउँ जमिरहेको तल पानी हुन्छ, गाडी लर्केर पोखरीमा फस्यो र गाडी पुरै डुब्यो। अनि त्यो चिसोमा दुवैजनाको मृत्यु भयो। नेपाली समुदाय अहिले स्तब्ध छ। भर्जिनियाको यो सेन्टिली र वरिपरि बस्ने नेपाली समुदाय जसले यो घटना सुने, एकदमै दुःखद घटना घट्यो। र चाहिँ उद्धार कार्यमा चाहिँ अमेरिकामा पनि किन चाहिँ त्यस्तोमा उद्धार भएन त भन्ने कुरा होला। पहिलो कुरा अमेरिकामा पनि आखिरी मान्छेले गर्ने हो। यहाँ चाहिँ के हुन्छ भने पहिला खबर गर्नु पर्यो, खबर गरेपछि प्रहरी 3 देखि 5 मिनटभित्र प्रहरी आउँछ र प्रहरी आइसकेपछि पनि त्यहाँ अब त्यो गहिरो पोखरीमा गाडी नै डुबिसकेपछि आएको प्रहरीले साइरन बजाएर त गाडी निस्किँदैन, होइन? यहाँ केही नबुझेर केही नेपालीहरूले के पनि भनेको मैले चाहिँ टिकटक अथवा चाहिँ फेसबुकमा राखेको देखेँ भने अमेरिका जस्तो ठाउँमा यहाँ उद्धार कार्यमा ढिलो भएर यस्तो भएर, अरे एउटा मानवीय हिसाबले पनि सोचौँ न, बिहान सबेरै हिउँ परिरहेको ठाउँमा त्यस्तो कुनै घटना हुन्छ भन्ने त्यहाँ त त्यो गाडी चिप्लेला लर्केला त्यहाँ गएर डुब्ला भन्ने त प्रहरीलाई पनि त हुँदैन नि। हामीले त व्यवहारिक कुरा गर्नुपर्छ नि। अनि डुबिसक्यो, डुबेर त्यो चिसो त्यो अब त्यहाँ त त्यस्तो गहिरो 10-11 फिट गहिरो पोखरी रहेछ र पुरै आइस जमेको छ। त्यस्तो चिसोमा भित्र बसेपछि सास फेर्नु भएपछि मान्छेहरू तुरुन्तै दुवैजनाको त्यहाँ निधन भयो। तर उद्धार कार्य ढिला भएर नेपालमा जस्तो लापरवाही भएर चाहिँ होइन। अब यसको अर्थ घटना घटेर पछि पनि सम्बन्धित निकायहरू, त्यो चाहिँ उद्धार गर्ने निकायहरूलाई पनि त फोन गरेर उनीहरू त्यो ठाउँबाट त्यो ठाउँमा पुग्न त पर्यो नि। त्यो बिचमा त्यो 10 मिनटभित्रमा चाहिँ उनीहरूको निधन भइसकेको थियो र यस्तो दुःखद घटना घट्यो। र यसै गरेर त्यही ठाउँमा, त्यही सेन्ट्रली भन्ने ठाउँमा केही समय अगाडि त्यहाँ चाहिँ एउटा नेपाली चालकले नै चलाएको, नेपालीहरू चढेको एउटा कार दुर्घटना हुँदाखेरि तपाईँलाई हामीले त्यो पनि त्यो रिपोर्ट टेलिभिजनमा पनि देखाएका थियौँ, तपाईँहरूलाई पनि हामीले युट्युबमा भिडियो मार्फत देखाएका थियौँ। दुईजना नेपालीको ज्यान गएको थियो, अरू घाइते भएका थिए, चालक अहिले पनि जेलमा छन् है। र चाहिँ अहिले नेपालीहरूको सङ्ख्या अमेरिकामा बढ्दैछ नि, त्यो बढे सँगसँगै यस प्रकारका दुर्घटनाहरू, घटनाहरू, यस प्रकारका विभिन्न इन्सिडेन्टहरू अहिले भइरहेको अवस्था छ। र यो पछिल्लो भर्जिनियाको सेन्टिलीमा दुईजना नेपालीको दुःखद निधन भएको यो कुराको अपडेटसँगै म पनि आजलाई यो भिडियोबाट बिदा चाहन्छु। चिसो छ, चिसोले चाहिँ करिब करिब एक हप्तादेखि म आफै यो रुगाखोकी अनि यो चिसोको समस्याले ग्रसित छु, आफै मेडिसिन लिएर चाहिँ बसिरहेको अवस्था छ। तैपनि तपाईँहरूलाई यी समाचारहरू अपडेट गराएँ। एउटा पत्रकारको नाताले, एउटा सचेत नागरिकको नाताले तपाईँहरूलाई सुसूचित गर्न मन लाग्छ अनि मैले आफूले अस्वस्थ हुँदाहुँदै पनि बोल्ने प्रयास गरेँ। तपाईँहरूलाई सुसूचित गर्ने क्रममा केही तपाईँहरूले कुनै अप्ठ्यारो महसुस गर्नुभएको भए अथवा मेरो बोलीमा, मेरो प्रेजेन्टेसनमा तपाईँहरूले केही फरक देख्नुभएको भए मेरो अस्वस्थतालाई बुझ्दै हुनुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।